अब यो कस्तो छ भनेदेखि सरकार चलाउने भनेको मैले अगाडि भनिसकेँ, यो पुरानो व्यवस्था पुरानो संविधान अन्तर्गतको सरकार नभएर यो भिन्न प्रकार नयाँ संविधान र नयाँ एजेन्डा, चाहे त्यो घोषणापत्रको रूपले भन्नुहोस् चाहे राष्ट्रिय एजेन्डाको हिसाबले भन्नुहोस्, विकास र समृद्धिको एजेन्डा भएको हुनाले यो सरकार पुरानो सरकारको निरन्तरता होइन, मैले दोहोऱ्याएर भने। त्यसकारणले जनताका अपेक्षाहरू, आशाहरू एकदम उचाइमा छन्। त्यसैले यो सरकारलाई निरन्तरतामा बुझेर निरन्तरमा चलाउने भनेर बुझेर हुँदैन। यसलाई एउटा राष्ट्र निर्माणको विकास र समृद्धिको एउटा महान एउटा रोड म्याप, मार्गचित्र निर्माण गरेर हामी अगाडि जानुपर्दछ र सरकार त्यो दिशामा अगाडि बढ्न खोजेको देखिन्छ। अनि तर पनि फेरि के छ भने जनताको अपेक्षा पुरा नभएको र गुनासाहरू व्यापक रूपमा छन्। यसको लागि सरकार परिवर्तन गरेर भन्दा पनि यो विकास र समृद्धिको यो दृष्टिकोण छ नि, रोड म्याप छ नि, चिन्तन छ नि, व्यक्ति बदलेर भन्दा पनि दृष्टिकोण बदलेर आफ्नो कार्यक्षमतालाई वृद्धि गरेर सरकारलाई कामयाबी बनाउनु पर्यो। जहाँ कमी छन् त्यसलाई करेक्सन गर्नु पर्यो, जहाँ राम्रा काम छन् त्यसलाई पछ्याउनु पर्यो, जहाँ कमजोरी छन् त्यसलाई सच्याउनु पर्यो।
त्यसो भए मन्त्री परिषद पुनर्गठन,
अब मान्छेलाई चाहिँ परिवर्तन गरेर, व्यक्ति परिवर्तन गरेर तपाईँ एउटा कुनै पनि मेसिनमा इँटा बनाउने डाई भन्ने हुन्छ, इँटा बनाउने डाईमा तपाईँले चाहिँ के छ भन्नुहुन्छ भने जस्तो प्रकारको डाई छ त्यस्तै प्रकारको चाहिँ इँटा निस्किन्छ।
मन्त्रीमण्डल पुनर्गठन
यदि राम्रो प्रकारको इँटा निर्माण गर्ने त डाई नै बदल्नु पर्यो नि,
डाई बदल्ने बेला आयो त।
डाई बदल्ने बेला आएको छैन। त्यस कारणले अहिले डाई बदल्ने बेला आएको छैन, यो व्यक्ति बदलेर हुने कुराहरू होइन। त्यस कारणले सरकारलाई एकदम प्रभावकारी किसिमले अगाडि बढाउनु पर्यो।
हेलो।
त्यसको लागि सुन्नुहोस् न,
चिन्तनमा, दृष्टिकोणमा, योजनामा क्रियाशील लानु पर्यो। व्यक्ति बदलेर उही किसिमको मेसिन छ, उही किसिमको चिन्तन छ भने व्यक्ति बदलेर मात्रै केही हुनेवाला छैन।
त्यसो भए प्राइम मिनिस्टरै परिवर्तन गर्नु पऱ्यो, मन्त्री परिवर्तन गरे हुँदैन।
होइन, प्राइम मिनिस्टर अहिले परिवर्तन गर्ने बेला भएको छैन। अहिले चाहिँ नि अलि आवश्यक म ठान्दैन, आवश्यक पऱ्यो भने फेरि भनिन्छ नि तपाईँहरूले जानकारी भन्छ।
त्यसो केपी शर्मा ओली अहिले प्राइम मिनिस्टरबाट तपाईँहरूले हटाएर प्रचण्डलाई प्राइम मिनिस्टर बनाउन सकिन्छ?
अहिले चाहिँ त्यस्तो चर्चै छैन, पार्टीमा कुनै एजेन्डै आएको छैन। तपाईँले अलि चाहिँ बेकारमा व्यक्तिगत रूपमा मलाई चित्त बुझेन हटाउँ, अर्कालाई चित्त बुझेन चित्त बुझ्यो राखौँ, यो कुरा होइन।
त्यसो भए अहिले ओलीको विकल्प छैन।
अहिले चाहिँ के छ भने सरकार परिवर्तनको विषयमा कुनै पनि एजेन्डा अहिले पार्टीमा प्रस्तुत भएको छैन।
ठ्याक्कै भन्नुहोस् न, एजेन्डा छैन। त्यसो भए परिवर्तन हुँदैन प्राइम मिनिस्टर।
अनि अहिले एजेन्डाहरू त्यस विषयमा त तपाईँले परिवर्तन हुने नहुने छोड्नु न, त्यति बुझिहाल्नु न। अहिले सरकार परिवर्तनको एजेन्डै छैन। त्यो बाहिर तपाईँहरूले त्यो चलाइरहनु भएको छ, त्यो तपाईँहरूको कुरा हो होइन। मिडियाहरूमा मिडिया साथीहरूलाई स्वतन्त्रता पनि छ होइन, व्यक्ति व्यक्तिका नाम पनि लिइरहनु भएको छ, व्यक्ति व्यक्तिले आफै पनि त्यहाँनिर वास्तवमा अहिलेको सोसियल मिडियामा पनि हालेका छन् होइन, विभिन्न किसिमका इन्ट्रेस्ट राख्ने साथीहरू पनि होलान् होइन।
तर त्यहाँ कुरो छ, त्यसो मन्त्रीमण्डल पुनर्गठन अहिले हुँदैन।
यो अर्कै कुरा हो, यो भिन्न कुरा हो। अहिले तत्काल त मैले सम्भावना देख्दिनँ, खै अहिले एजेन्डैको रूपमा छैन।
पक्ष भनेको निकममा
अनि प्रतिपक्ष भनेको निकम्बा जस्तै छ देशमा, एकदम एकदम कमजोर, इमान्दारीमा म भन्छु कमजोर, निकम्बा जस्तो भइरहेको छ।
हो, सही हो। नेपालले हो
अब यही तपाईँले हेर्नुहोस् न, अनि सरकार संसद भनेको प्रतिपक्ष भन्नुहुन्छ, अनि प्रतिपक्ष सरकार, अनि सरकारले संसद
हो एकदम
बोलाउँछ, अनि प्रतिपक्षले गएर आफ्ना कुरा उठाउने भनेर बन्द गर्छ के। मजाले कुरा पो उठाउनु, तर्क पो गर्नुपर्छ, तर्क केही छैन, बन्द, एकछिनलाई नारा भएर हिँड्यो। यस्तो प्रकारको प्रतिपक्ष दमदार किसिमको चाहिँ
पार्लियामेन्ट सिस्टम अहिले जतिको कमजोर प्रतिपक्ष अहिलेसम्म देखिएन।
मैले देखेको थिएँ एकदम यति कमजोर कि। अनि हामी संसद प्रतिपक्षको भन्नुहुन्छ उहाँहरू, अनि पछि प्रतिपक्षले आफ्ना कुराहरू दमदार किसिमले राख्ने भन्दा एकछिन नाराबाजी लाउने, एकछिन त्यसपछि बन्द गर्ने, किनभने तर्कै छैन, उहाँसित आधारै छैन, एजेन्डाहरू छैन। खालि सरकार पक्षका सांसदले माननीयले के उठाइदियो भने त्यस यहाँ पछि लाएर हिँड्नुहुन्छ। आफ्नो एजेन्डा, आफ्नो तयारी, आफ्नो अध्ययन केही पनि छैन। यस्तो खालको बरु चाहिँ सरकार पक्ष माननीय सरकार पक्षकै सांसदले काफी मात्रामा कुरा उठाइरहेको,
बरु पार्लियामेन्टमा सत्तापक्ष प्रतिपक्ष भूमिका आउँछ।
सरकार पक्षकै माननीयले धेरै विषयवस्तु उठाइरहेछन्, बरु अगाडि बढिरहेछ प्रतिपक्ष। भनेपछि यस्तो प्रतिपक्ष यस्तो कमजोर भइदियो।
यो एउटा राम्रो कुरा होइन भन्ने लाग्दछ मलाई। जहाँसम्म अब विषयवस्तु अरू के राख्नुपर्छ?